जिनियसको रहेछ, एकदम गाह्रो भयो यार। यो कति 200 एम्पियर, 2 दुना 400 एम्पियरको ब्याट्री लास्ट गरौँ रहेछ यार। प्याक भयो। अब चाहिँ यसको कनेक्सन गर्छौँ अनि त्यस पछाडि म सबै भनिदिन्छु कि यसको ब्याट्रीको कनेक्सन जस्ट सामान्य हुन्छ, एकदम हेभी हुन्छ भनेर नसोच्नु होला। मैले एकदम इजी वेबाट सिकाइदिन्छु। देख्न सक्नुहुन्छ है 24 भोल्ट भनेर। सो हामीले चाहिँ यसलाई चाहिँ 24 भोल्टमा अब कन्भर्ट गर्छौँ कुन कनेक्सनबाट, यानि कि हजुरले बुझ्न सक्नुहुन्छ सिरिज कनेक्सन, बुझ्नुभयो। सिरिजमा भोल्टेज बढ्छ, करेन्ट घट्छ, तर प्यारलमा के हुन्छ, करेन्ट बढ्छ, भोल्टेज घट्छ है। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु। अहिले चाहिँ म कपिलवस्तु है जितपुर 4 नम्बर आएको छु। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ है इन्भर्टरको लागि रातो के भन्छ निलो हो, यो चाहिँ 2A सिस्टमबाट हालिदिएको छु। देख्न सक्नुहुन्छ यहाँनिर 2A को दुईटा स्विच छ। यो यहाँबाट चाहिँ बल्दिन, यसको 2A को चाहिँ ऊ त्यहाँनिर छ। यसमा जुन छ नि यो निलो निलो चाहिँ हाम्रो इन्भर्टर हो। अनि यो चाहिँ देखिरहेको छ, यो चाहिँ सोलर हो, यो हरियोवाला। अनि यताको चाहिँ लाइन हो जुन यो देखिरहेको छ है, यो दुईटामा देख्यो हो। यसको इन्भर्टर र लाइन चाहिँ फरक फरक राख्नुपर्छ है। हाम्रो चाहिँ प्रत्येक रुमहरूमा के हुन्छ भन्दाखेरि एउटा जुन यो डिमर छ, यानि कि एउटा बत्तीको पोइन्ट र एउटा चाहिँ पंखाको पोइन्ट प्रत्येक रुममा चाहिन्छ है। किनकि एउटा बत्ती चाहिँ बल्नु पर्यो प्लस एउटा पंखा चाहिँ चल्नु पर्यो। त्यसको लागि चाहिँ मैले यो इन्भर्टर, यो जुन रातो आएको छ यो चाहिँ इन्भर्टर हो, जसले गर्दा मैले के गरेको छु भन्दा यो एउटा डिमर भयो पंखाको लागि दिएको छु भने अर्को चाहिँ यो चाहिँ हामीले बत्तीको लागि दिएको छौँ। बत्तीको यो हो, हेर्नु। अब यो जस्तो थिच्दाखेरि यो बल्छ, हेर्नु है, बल्यो होइन। यहाँबाट थिचिराख्यो, यताबाट अफ गर्दाखेरि अफ हुन्छ, अफ भयो। अब यो चाहिँ यो बिचको हो, यो चाहिँ म निकाल्छु है, यो निकाल्छु। अब यहाँबाट निकालेर यसमा हालिदिन्छु। अनि हाम्रो चाहिँ प्रत्येक रुमहरूमा के हुन्छ भन्दाखेरि एउटा जुन यो डिमर छ, यानि कि एउटा बत्तीको पोइन्ट र एउटा चाहिँ पंखाको पोइन्ट प्रत्येक रुममा चाहिन्छ है। किनकि एउटा बत्ती चाहिँ बल्नु पर्यो प्लस एउटा पंखा चाहिँ चल्नु पर्यो। अर्को चाहिँ यो चाहिँ हामीले बत्तीको लागि दिएको छौँ, बत्तीको यो हो, हेर्नु। अब यो जस्तो थिच्दाखेरि यो बल्छ, हेर्नु है, बल्यो होइन। यहाँबाट थिचिराख्यो, यताबाट अफ गर्दाखेरि अफ हुन्छ, अफ भयो। अब यो चाहिँ यो बिचको हो, यो चाहिँ म निकाल्छु है, यो निकाल्छु। अब यहाँबाट निकालेर यसमा हालिदिन्छु। अनि जम्मै रुममा के हुन्छ कि एउटा बत्ती एउटा पंखाको मात्र हुन्छ है। है माथि आएको छु, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ सोध्छु कुन कुन कहाँनिर के के गर्ने, कतिवटा बत्ती बाल्ने, कुनमा हो के के गरिदिने भन्न पर्यो। यहाँनिर प्लानिङ भइसक्यो। यो रुममा चाहिँ खासमा चाहिँ यो पुरै लाइट चाहिँ इन्भर्टरबाटै चल्ने है। अनि पावर सकेट यो छ, त्यो पावर सकेट छ, त्यो पनि इन्भर्टरबाटै चल्ने। यहाँनिर जे होस् ल्यापटपहरू चार्जिङ अनि लाइटहरू बाल्ने, मोबाइल सेलफोनहरू अब जे होस् चार्जिङ गर्नको लागि मात्र यहाँ युज हुन्छ। त्यो भएर चाहिँ मैले पावर सकेटमा दिइरहेको छु कनेक्सन है। नै भने हजुरहरूले गर्दाखेरि नदिनु होला, सकेसम्म जहाँ जहाँ मान्छेलाई निड हुन्छ नि इन्भर्टरको त्यहाँ मात्र दिनु होला। यानि कि मोबाइल चार्जिङ अनि हजुरको प्लस भयो जस्तो ल्यापटपहरू कम्प्युटरहरू चलाउनु पर्ने त्यो ठाउँमा मात्र दिनु होला, नै भने अन्य ठाउँमा दिन मिल्दैन। किनकि दिँदा बित्तिकै हजुरको इन्भर्टर उड्छ या अब इन्भर्टर सर्ट हुन्छ, ट्रिप गर्छ है, जसले गर्दा इन्भर्टरलाई क्षति हुने काम चाहिँ नगरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यसरी मैले छुट्याएको छु, यो चाहिँ इन्भर्टरको लागि दिएको छु, यहाँ देख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि यो चाहिँ न्युट्रल हो, अनि त्यस पछाडि यो हाफ लाइनहरू यहीँ छ, एउटामा यसमा हालिदियो भने भ्याइयो। अहिले चाहिँ हाम्रो चाहिँ सबभन्दा तल्लो तालामा चाहिँ जस इन्भर्टरको काम हुँदैछ है। यहाँ देख्न सक्नुहुन्छ इन्भर्टरको तार यो हो है। सो यहाँ लिस्टी लिस्टीबाट लिएर आएको छौँ अनि यहाँबाट जस भित्र दिएको छौँ। अनि यतातिर हाम्रो साथीले हानिरहेको छन्, मैले चाहिँ यहाँनिर लिएर आएर चाहिँ दिएको छु। एउटा चाहिँ यो पङ्खाको अनि प्लस एउटा यो बत्तीको, पङ्खाको चाहिँ यो थिएन है। ल यो बत्ती, यो पङ्खा अनि एउटा यो छ, यो चाहिँ खाली बटन हो, त्यही भएर यसमा दिएँ। नै भने हजुरको प्रत्येक रुममा जुनसुकै घरमा चाहिँ एउटा कुरा चाहिँ हजुरले ख्याल गर्नु है, जुनसुकै घर भए पनि त्यहाँनिर चाहिँ एउटा बत्ती प्लस एउटा पङ्खाको चाहिँ दिइन्छ है इन्भर्टरको। अनि हजुरले भन्नुहुन्छ एउटा मात्र तार देख्नु भएको छ होइन दौडाएको, यो हो, यो दौडाएको एउटा मात्र हामीले तार दिएको छौँ कि, यानि कि इन्भर्टरको न्युट्रल चाहिँ हजुरले चाहिँदैन है इन्भर्टर जोड्दाखेरि। अब जहाँसम्म हजुरले अब इन्भर्टरको लाइन र न्युट्रल दुइटै निकाल्न सके अझ राम्रो होइन। के भन्छन् इन्भर्टरको लाइन र न्युट्रल निकाल्नु भयो भने सबभन्दा बेस्ट भनेको इन्भर्टरको लाइन न्युट्रल दुइटै दिएको राम्रो हो। तर के हुन्छ कि हाम्रो यता चाहिँ इन्भर्टरको पनि न्युट्रल दौडाउने तार धेरै लाग्थ्यो, जसले गर्दा चाहिँ कस्ट एकदम बढी हाई हुन जान्छ क्या। जसले गर्दा हामीले के गर्छौँ भन्दाखेरि एउटा एनइए को यानि कि नेपाल विद्युत प्राधिकरणको एउटा न्युट्रल त्यो हुन्छ, प्लस एउटा इन्भर्टरको लाइन हुन्छ। मैले भन्न खोजेको बुझ्नुभयो, एउटा जस इन्भर्टरबाट निक्लिएको एउटा फेज र एउटा चाहिँ जस न्युट्रल चाहिँ यानि कि नेपाल विद्युत प्राधिकरणको जुन मिटरमा आएको हुन्छ नि, हो त्यसको एउटा चाहिँ न्युट्रल, यानि कि त्यो अलरेडी सबै घरमा गरिसकेको हुन्छ। जस्तो यहाँनिर पुरानो बोर्ड थियो हैन, यो पुरानो बोर्डबाट जस यहाँ नयाँ बोर्ड हाल्नु भएको छ, यसमा पनि अलरेडी न्युट्रल आइसकेको छ। तर हामीले चाहिँ जस एनइए यानि कि इन्भर्टरको अब फेज ल्याउनु पर्दाखेरि, किनकि न्युट्रल त यसले बल्बहरूमा अलरेडी न्युट्रल पाइसकेको छ, त्यो पनि नेपाल विद्युत प्राधिकरणको वाला न्युट्रल है। अनि अब इन्भर्टरको हजुरलाई न्युट्रल चाहियो, त्यो अब राख्दाखेरि एकदम कस्ट हाई हुन जान्छ क्या, जसले गर्दाखेरि कसैले पनि जस्तो राख्दैनन् क्या इन्भर्टरको न्युट्रल है। त्यो भएर चाहिँ एनइए को लाइन यानि कि नेपाल विद्युत प्राधिकरणकै लाइनबाट निस्केको एउटा न्युट्रल हुन्छ, हो त्यही न्युट्रल चाहिँ त्यसमा युज गरिन्छ, जसले गर्दा एउटै ल्याए पनि काम गर्छ है। न्युट्रल सबै एउटै हो, तर के हुन्छ कि धेरै ठाउँहरूमा यस्तो पनि गर्छन् है मान्छेहरूले, के भन्छन् एउटा चाहिँ इन्भर्टरको लाइन, एउटा इन्भर्टरको न्युट्रल, त्यसरी पनि दुईटा तार मात्र पनि दौडाएका हुन्छन् ठाउँ ठाउँमा है। तर के हुन्छ कि त्यसले गर्दा एकदम कस्ट हुन जान्छ, धेरै हुन जान्छ क्या, जसले गर्दा त्यो कस्ट एफोर्ड गर्न सक्दैनन् घरबेटीहरूले होइन। अब सक्न त किन नसक्नु हो, नेपालीसँग जति पैसा त कसैसँग छैन जस्तो भयो माहौल हेर्दा, अब होइन सबैसँग होला पनि नहोला पनि आफ्नो ठाउँमा छ, तर जे होस् मान्छेले चाहिँ त्यसरी राख्दिन के। एक त मेन कुरा अब घरबेटीले चाहिँ नराख भन्छ, अब मिस्त्रीले राखे पनि अब जस्तो भन्छन् कि अरूको घरमा त जम्मा एउटा मात्र तार दौडाहा भन्छन् के। यसको यो विषयमा मैले कुरा गर्न जाँदाखेरि धेरै लङ हुन्छ होइन भिडियो, त्यो भएर चाहिँ यसको बारेमा म धेरै कुरा गर्न चाहिनँ। जस यति मात्र बुझ्नु न, जस्तो इन्भर्टरबाट एउटा न्युट्रल निकालेर प्रत्येक रुममा दिँदाखेरि हजुरको तार धेरै लाग्न जान्छ, जसले गर्दा 2-3 रोल तार लाग्ने बित्तिकै हजुरको 3-6 हजार जान्छ, जसले गर्दा जब कि नेपाल विद्युत प्राधिकरणकै न्युट्रलले जब काम गरिरहेछ भने हामी किन एक्स्ट्रा न्युट्रल दौडाउने हो, त्यो कुरा हुन्छ है। त्यो भएर चाहिँ न्युट्रल चाहिँ दिँदैन। धेरैजनाको क्वेसन यो थियो, महेशजी हजुरले चाहिँ जे होस् इन्भर्टरबाट एउटा मात्र तार दिनुभयो, न्युट्रल खै, न्युट्रल दिन पर्दैन र भन्नुभएको थियो। न्युट्रल दिन चाहिँ इन्भर्टरमा चाहिँ एकदम नेसेसरी आवश्यक चाहिँ छैन है। अब राख्न खोज्नुभयो भने राख्न सक्नुहुन्छ, जस्तो एउटा बल्बको लागि छुट्टै दिने है, त्यसरी नाइ भने नराखे पनि फरक पर्दैन। जे होस् नेपाल विद्युत प्राधिकरणकै न्युट्रल आएको हुन्छ, त्यही न्युट्रलले पनि काम मजाले गर्छ है। त्यो भएर चाहिँ राख्न जरुरी चाहिँ एकदमै छैन है, त्यो भएर भनेको है मैले। त्यसपछि हामी चाहिँ यो रुममा आउँछौँ है, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पावर सकेट छ, यो जलिसके यसमा पनि यो इन्भर्टरको तार दिने, जस इन्भर्टर कनेक्सन दिने भन्नुभएको, किनकि यो कम्प्युटर चल्नु पर्यो नि त, हो त्यो भएर। अनि एउटा चाहिँ यो हामीले चाहिँ दिएको छौँ, यो चाहिँ स्विच बोर्डमा यो पुरानो खालको, यसमा चाहिँ जे होस् यो स्विच बोर्डमा चाहिँ एउटा चाहिँ कनेक्सन दिन पर्यो, यो चाहिँ 3 पिन र त्यस पछाडि एउटा चाहिँ फ्यान र बत्तीलाई चाहिँ दिन पर्यो भन्नुभएको छ। त्यो भएर चाहिँ हामी अब यसमा पनि दिन्छौँ अनि यो पनि प्याक गरिदिन्छौँ, तुरुन्तै प्याक हो क्या हाम्रो चाहिँ है। अनि हाम्रो सन्दीप मिताले यताबाट गरिरहेछन्, यी यताबाट लगेर हो यताबाट जान्छ। कति तार लामो चाहिन्छ त्यही अनुसार काटिदेऊ न ट्याक्क लाएर। सुरुमा यो तार उता लैदेऊ, उता यो राउटरतिर हो यहाँनिर, अनि ट्याक्क यता बिचबाट छिलेर देऊ। हामीले चाहिँ 1.5 mm को तार दौडाएको छौँ है, यो चाहिँ 1.5 mm तारले मजाले धान्छ गाइज है। हामी कहीँ कहीँ 1 mm को तार पनि दिन्छौँ, 0.75 ले पनि दिएका छौँ पहिला पहिला त। अहिले चाहिँ म जे होस् 1.5 पहिला पुरानो 1.5 राखेको थिएँ, त्यही भएर 1.5 दिएको है। ल अनि यो पावर सकेटमा पनि दिन बाँकी छ यहाँबाट, अझै काम त कति हो कति लास्ट गर्नु बाँकी छ। चाहिँ गाइज है हाम्रो काम चाहिँ सबै सकिसक्यो, अब इन्भर्टरको सबै चिन्यौँ है। अब यो प्याक गरिदिन्छौँ यो सबै है, अलिक पुरानो घर हो, अलिक टाइम लाग्यो। अनि त्यस पछाडि त्यो दुइटा ब्याट्री छ त्यो मात्र जोड्न बाँकी छ। अब यो सुरुमा फिक्स गरिदिन्छौँ अनि माथि गएर अनि ट्याक्क ब्याट्रीको कनेक्सन गर्छौँ। ब्याट्रीको कनेक्सन जस्ट सामान्य हुन्छ, एकदम हेभी हुन्छ भनेर नसोच्नु होला, मैले एकदम इजी वेबाट सिकाइदिन्छु। यसमा जस्ट चारवटा पोइन्ट छ, 1 2 3 4। अब यसलाई चाहिँ हामीले चाहिँ आज केमा गर्छौँ भन्दाखेरि सिरिजमा गर्छौँ है, किनकि हामीलाई चाहिँ यहाँ भोल्टेज 24 भोल्ट ल्याउनु हो, यानि कि करेन्ट बढाउनु छैन, हामीलाई भोल्टेज चाहिएको छ 24 भोल्ट, जसले गर्दा यसको पनि यहाँ पनि दिएको हुन्छ है। जस्तो 24 भोल्ट भनेर कहाँनिर छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ है 24 भोल्ट भनेर। सो हामीले चाहिँ यसलाई चाहिँ 24 भोल्टमा अब कन्भर्ट गर्छौँ कुन कनेक्सनबाट, यानि कि हजुरले बुझ्न सक्नुहुन्छ सिरिज कनेक्सन, बुझ्नुभयो। सिरिजमा भोल्टेज बढ्छ करेन्ट घट्छ, तर प्यारलमा के हुन्छ करेन्ट बढ्छ भोल्टेज घट्छ है। साइडमा हाम्रो चाहिँ माइनस छ, यो चाहिँ प्लस छ है। अहिले लास्टमा फेरि म देखाइदिन्छु, यो माइनस र प्लस गर्छौँ, यो चाहिँ जस दुईटामा कमन गऱ्यौँ है। अनि त्यस पछाडि यहाँ माइनस छ, यहाँ प्लस छ, यहाँबाट चाहिँ एकुन्ता तार निकाल्छौँ, यानि कि यो इन्भर्टरको जुन यो देख्न सक्नुहुन्छ रातो र कालो, एउटा चाहिँ यो माइनसमा जान्छ यसमा, एउटा चाहिँ यो चाहिँ प्लसमा जान्छ यसमा। अहिले चाहिँ यहाँनिर हेर्दै गर्दाखेरि यसको चाहिँ पछाडिको भाग, यो चाहिँ मैले फर्स्ट टाइम जोड्दैछु यो वाला, यो के अरे जिनियसको, यो चाहिँ फर्स्ट टाइम जोड्दैछु। जहाँसम्म यो चाहिँ इन्डियामा म्याक्सिमम युज हुन्छ, नेपालमा यो चाहिँ कमै मात्रामा युज हुन्छ, तर आएको छ आज है। मैले लगभग 20-25वटा त इन्भर्टर जोडेँ, तर यो टाइपको चाहिँ जोडेको थिएन कि कसम। यिनीहरूको घरबेटी हो त, घरबेटीको अगाडि नै यसरी बनाइरहेको छु होइन। मलाई चाहिँ लाज लाग्दैन कि बिल्ल लाग्दैन, किनकि फर्स्टचोटि देख्दैछु त अनि के भयो त, तर मलाई कनेक्सन चाहिँ आउँछ होइन, त्यो ठुलो कुरो हो नि त। अनि यहाँ हेर्नु, यहाँ लाइन इन भयो, लाइन इन भएछ होइन, अनि यहाँबाट लाइन आउट भएर जे होस् पावर सकेटबाट यहाँ आउँछ। यसको ड्याट सिट भ्याइयो। सोलरको प्लस माइनस यदि यो दिन चाहियो भने यो सोलरको जुन लोड छ यो दुइटा हो, यो चाहिँ हामीले दिन सक्छौँ यसमा डाइरेक्ट, यो सक्यो होइन। तर इन्भर्टरको हेर्नु न, जम्मा एउटा मात्र दिएछ। अनि यसमा चाहिँ लाइनको इन भनेर चाहिँ अर्थिङको देख है, ई भनेर देख। यसको चाहिँ जे होस् चिन्हको लागि जस्तो लाइन फेज भनेको एल दिन्छ, न्युट्रल भनेको एन दिन्छ, अनि अर्थिङ भनेको ई दिन्छ है। अनि यसको कलर कोडिङ पनि गरेको छ यो नेपालको जे होस् कलर कोडिङ भनेको अब नेसनल भनौँ, नेसनल होइन इन्टरनेसनल कलर कोडिङ नै यही हो क्या। जस्तो रेड भनेर अब लाइनलाई बुझिन्छ धेरै जसो, ब्ल्याक भनेको कालो न्युट्रललाई, अनि ई भनेको अर्थिङ भनेर बुझिन्छ। अनि जुन यो आउट भनेको छ नि, यो इन्भर्टरको आउट है, जुन म अघि नै 6000 पैसाको कुरा गरिरहेको थिएँ नि, जस्तो एनइएकै न्युट्रल भए इनफ पुग्छ हामीलाई चाहिँ, जे होस् इन्भर्टरको एउटा मात्र फेज ल्याए पुग्छ, नै भने यदि हामीले चाहिँ इन्भर्टरको न्युट्रल लिएर आयौँ भने चाहिँ कस्ट धेरै पर्न जान्छ, जसले गर्दा चाहिँ पैसा पनि धेरै लाग्छ, जस्तो 6000 समथिङ भेट्छ होला 3 रोल लाग्दा भन्ने कुरा गरेको थिएँ नि। तर हेर्नु मैले जे भने लास्ट टाइममा त्यही नै भयो। जस्तो न्युट्रल नेसेसरी आवश्यक पर्छ, एकदमै इम्पोर्टेन्ट हो भनेर मैले भनेको थिएन नि, जस्तो एउटा तार भए पनि पुग्छ भनेको यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि सेम रहेछ, यो चाहिँ मैले हेरेको थिएन है, आम्मा कसम। यो चाहिँ इन्भर्टरको आउट चाहिँ एउटा मात्र दिएर रहेछ, देख्नुभयो, एनइएको न्युट्रलले नै काम गर्यो है। ल यसमा एमसिबी दिएर रहेछ, जे होस् यो चाहिँ खुसी लाग्यो। यसमा चाहिँ मेन बाइपास रहेछ, जे होस् नयाँ यो जोड्दाखेरि इन्भर्टर जोड्दा केही कुराहरू सिक्न पाइयो।
अहिले चाहिँ म चाहिँ
3 पिन टप चाहिँ बुनिरहेको छु। यसको कनेक्सन कस्तो हुन्छ भन्दाखेरि 3 पिन टपमा यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ सबैको कोडिङ गरेको हुन्छ। यसमा जुन यल लेखेको छ यो भनेको लाइन हो है, अनि यहाँनिर एन लेखेको छ यो भनेको न्युट्रल हो। अनि त्यस पछाडि अर्थिङ भनेर यो चाहिँ चिन्ह दिएको हो कि अर्थिङमा जहिले पनि के हुन्छ, यस्तो सिधा घरको अनि तिनवटा यसरी घेरा हुन्छ, जस्तो यहाँ देखिरहेको छ, देखियो सन्दीप, तिनवटा घेरा यहाँ नजिकै देखियो हो।
त्यस्तो त देखिन्न, देखिन्न हो त्यस्तो।
यो चाहिँ जे होस् ई भनेर हुन्छ कि अर्थिङमा कहिलेकाहीँ ई लेखिदिन्छ, कहिलेकाहीँ जे होस् तिनवटा घेरा हुन्छ कि, यसको कनेक्सन चाहिँ यसरी हुन्छ है। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग तार चाहिँ एउटै कलरको छ, जसले गर्दा हामी चाहिँ एउटै कलरको तिनटै तार राखिदिएको छौँ है। अनि यहाँ लाइन न्युट्रल अनि अर्थिङ छ नि, सेम यसमा जुन जे लेखेको छ नि हो यसमा सेम त्यही नै गराएको छु है मैले नि 3 पिन टपमा। अब यो जुन 3 पिन टप छ, यो 3 पिन टप चाहिँ हाम्रो चाहिँ हो यहाँनिर जान्छ है, यो पावर सकेटमा हालिन्छ अनि यहाँनिर लाइन सप्लाई आउँछ। अनि जे होस् एउटा इन्भर्टरको जुन सप्लाई छ हो यो हाम्रो रातो हो यो तारमा चाहिँ हामीले यहाँ जोडिदिन्छौँ अनि हाम्रो काम सकिन्छ अनि लाइन हामीले सप्लाई गर्छौँ। ल काम गर्यो,
चल्यो चल्यो।
डर लाग्छ होइन स्पार्किङ हुँदा?
आगे।
चट्ट गरेर यस मोड अन भएको रहन्छ कि बल्ल अन भयो।
ए बल्ल अनुभव, त्यही त म भनिरहेको छु नि, फर्स्ट टाइम यो जोडिरहेको छु यो वाला, त्यही भएर थाहा छैन। अर्कोचोटि अब सेम यस्तै जोड्न पर्यो नि त, पुरै यसको विधि कार्य प्रणाली के के हुन्छ नि, फङ्सन कार्य सबै याद हुन्छ गाइज है। जे होस् जोड्यो, राम्रो चल्यो, सर्ट भएन, त्यही ठुलो कुरो हो। अहिले चाहिँ फाइनल्ली है महेशले यो जोडिसक्यो। जे होस् फर्स्ट टाइम यो जिनियसको जे होस् यो खाले इन्भर्टर चाहिँ फर्स्ट टाइम जोडेँ मैले होइन। आज अरूवाला इन्भर्टर त जोडिरहेको थिएँ, चाहिँ फर्स्ट टाइम जोड्यो। अब यसको कार्यप्रणाली विधि के हो केही पनि आइडिया छैन, I have no idea. अब यसको चाहिँ फेरि नेटमा हेर्न पर्छ, केही भएन। देख्न सक्नुहुन्छ यो चाहिँ एउटा हामीले चाहिँ 24 भोल्ट यानि कि यो एउटा ब्याट्री हजुरको 12 भोल्टको हो, जसले यो दुईटा प्लस गर्दाखेरि के हुने भयो, 24 भोल्ट बनाउनु पर्ने भयो। अब प्लस गर्दा बित्तिकै प्लस प्लस जोड्ने माइनस माइनस जोड्ने चाहिँ होइन है। यसलाई चाहिँ सिरिज कनेक्सन र प्यारलल कनेक्सन भन्ने हुन्छ दुईटा है। तर यसमा चाहिँ कुन कनेक्सन गरिएको छ भन्दाखेरि सिरिज कनेक्सन गरेको छ, जसले गर्दा यसको चाहिँ हामीले चाहिँ प्लस वाला प्लस जोडेको छौँ भने यो भनेपछि यसको यो ब्याट्रीको चाहिँ हामीले चाहिँ यहाँ माइनस जोडेको छौँ, बुझ्नुभयो। यसको चाहिँ यो ब्याट्रीको यहाँ माइनस छ, यो ब्याट्रीको यहाँ प्लस छ र यो प्लस माइनस हामीले जोडेको छौँ। यो गर्दा बित्तिकै हाम्रो कति भोल्ट उत्पादन भयो, 12 प्लस 12 यानि कि 24। अब 24 फुल जस्तो हुनलाई भोल्टेज पुग्नलाई के गर्न पर्यो, मेन हाम्रो युपिएस छ नि, हो यो युपिएस बाट यसमा चाहिँ आउनु पर्यो, जसले गर्दा युपिएस बाट जुन निस्केका हुन्छन् यो दुईटा तार मध्ये यो रातो भनेको जहिले पनि प्लस भनेर बुझ्नु होला है।
अनि जुन यो ब्याट्री छ यो ब्याट्रीको प्लसमा दिएको छौँ है हामीले यहाँ। अनि त्यस पछाडि जुन यो ब्याट्री छ यो ब्याट्रीमा फेरि हामीले चाहिँ माइनस दिएको छौँ। जस्तो म हजुरलाई नजिकैबाट देखाउन चाहेँ है, सबै प्लस र माइनस एकदम ख्याल गर्नु, हजुरको आँखा तेज हुनुपर्छ है, अलि साग सब्जी पनि खानु गर्नु। ल यहाँ माइनस छैन, ट्याक्क लाएर यहाँ हेर्नु, यहाँ प्लस छैन, ट्याक्क लाएर यी। त्यस पछाडि यहाँ हेर्नु, यी यसमा के छ प्लस, यसमा माइनस, यति हो। अनि त्यस पछाडि एउटा चाहिँ इन्भर्टरबाट आएको यही तार भयो, सक्यो। अब चाहिँ हामी जाँदैछौँ है, यहाँनिर अब बत्ती बाल्छौँ। जे होस् इन्भर्टरको कनेक्सन लाइन चाहिँ हाम्रो आएको छैन है। अब जे होस् हामी चाहिँ अब इन्भर्टरबाट अब कुन कुन बल्छ त्यो सबै चेक गर्छौँ। ल एकचोटि ट्याक्क लाएर इन्भर्टरको कनेक्सन जुन जुनमा छ त्यो चाहिँ सबै बल्छ, बाँकीको नबल्ने भनेको चाहिँ हाम्रो के छ भनेपछि लाइन चाहिँ आएन, लाइन काटे है, बाल न झ्याम्मा सबै। ल यो चाहिँ एउटा बत्ती, यो चाहिँ सोलरको है हो, एउटा बत्ती, दुईटा बत्ती, तिनटा बत्ती। यो टु वे सिस्टमबाट छ सायद, त्यही भएर होला यी, किनकि बत्ती उयो निभ्यो नि त यी। ल फ्यान चल्यो गाइज है, देख्नुभयो त्यहाँनिर टु वे सिस्टम राखिदिएको क्या यहाँनिर, त्यो भएर चाहिँ यो ल यसले चाहिँ जे होस् पङ्खाले लोड लियो भनेर त्यसले चाहिँ ए बिलिङ गरेर अब के देखायो है यहाँनिर हेरौँ। ब्याकअप, अब यसको बारेमा धेरै थाहा छैन, अब के भन्ने यार, म जसैले कतिको काम गरिरह त्यो हेरिरहेछौँ है। ल यो रुममा भयो, त्यस पछाडि यो टोइलेटमा नि एउटा दिएको हो, अघि मैले देखाएको थिएँ। टोइलेटमा बल्छ कि नै? ल बाल त, ल बल्यो, बन्द गर। ल ठिक छ, ठिक छ। किचनमा पनि हेर्नु पर्यो है। हेर्नु त, वा पङ्खा चल्यो, खुसी हुनुहुन्छ भाउजू?
एकदम एकदम खुसी लाग्यो।
कतिको खुसी लाग्यो? मैले जोड्दै नि आज होइन।
एक एकपटकमा हाम्रो महेश भाइले आएर च्याट्ट ल काटिदिएछ नि त, मलाई एकदम खुसी लाग्यो है,
ल पङ्खा पनि चल्यो होइन, हजुरलाई गर्मी भयो मैले पङ्खा चलाइदिन्छु है।
एकदमै खुसी लाग्यो।
ल अब चाहिँ यो रुममा ए यो चाहिँ राखिदेऊ न, यो जोड्न बाँकी छ। ल ठिकै छ। ए यसको त्यो केही गर्न पर्दैन, मैले त्यो त्यहाँबाट मिलाएको कि त्यो टुवे छ नि त यहाँ हो, यहाँबाट मिलाएको। दुईटा टेप लाएर छोडिदिए हुन्छ यो, अनि बन्द गरिदेऊ, किनकि यो टुवे स्विच राखेको छु नि त मैले यहाँनिर, त्यो भएर चाहिँ टेप लाएर यो बन्द गरिदेऊ हुन्छ। एउटा बत्ती र एउटा पङ्खाको है। यो हाम्रो युट्युब स्टुडियो हो। जे होस् यो चाहिँ सबै बल्नुपर्छ, यहाँ त बलिरह यो टुवेवाला सिस्टमको। रोक है अनुसन्धान, तिमीले ट्याक्क बाल है, सबै एकचोटि 1 2 3 एकैचोटि बाल न, वा ल सबै बले, जे होस् खुसी लाग्यो।
ल अर्को यो पनि बोल्नुपर्छ यहाँ।
ल यहाँबाट त्यो लगाउ त, यो बल्नुपर्छ पुरै इन्भर्टर दिएको यो रुममा, मैले हजुरलाई भनेको पनि थिएँ। ल यो पनि चल्यो, राउटर पनि मजाले चल्यो है।
राउटर पनि चल्यो,
ल ल यो पनि बल्नुपर्छ कि बल, ओ my God, ल
यो पनि चल्यो।
यो पनि चल्यो। ल घुमेर हो जाने, यहाँको अब टोइलेटको एउटा बत्ती बल्नुपर्छ है। ल बालम त, ल बल्यो झ्याप्प लाएर है, यो पनि भयो। त्यस पछाडि यो रुममा आउँछौँ, यो रुमको फेरि यो बत्ती तिनवटा मात्र होइन,
एउटा माथिको यो
अनि ल भयो, यति हो यो रुमको है। फाइनल्ली यो रुम पनि सकियो। अब तल जाऊँ, तल यसमा यो बलिरह ठिक छ। टोइलेटमा बत्ती बल्नुपर्छ यहाँबाट, ल बल्यो है, ठिक छ। अनि यसको चाहिँ गाइज मै होइन यो रुमको पनि देखाउँछु। खै पङ्खा पनि चल्यो मजाले, खै बत्ती त्यो लाइट बिग्रियो होला, खै एकचोटि चेक गर त त्यहाँ।
त्यो लाइट बलेन, नयाँ हो त्यो,
ए मैले चाहिँ दुईटा त दुईटा हालेको, तर अब यो चाहिँ स्विच चाहिँ ख्याल गरेन कि, किनकि लाइन थिएन नि त। ल केही भएन, यसलाई चाहिँ एउटा एउटा तार निकालेर हालिदिइहाल, अब लाइन छैन हामी बुटोल जानुपर्छ। यसको चाहिँ बनाइदिइहाल है, त्यो लाइन चेक गर। म अर्को रुममा पनि देखाउँछु। यो रुममा पनि पङ्खा र बत्ती बल्न पर्छ, प्रत्येक रुममा सेम यही छ। अनि यो पावर सकेट हो, खै अब कुन कुन छ हेरौँ। खै त बल्दै बलेन, क्या हुआ?
खैमा बलेन।
पङ्खा त चल्छ यार, यो पनि डाइरेक्ट हो र मिता, यो वाला किन बलेन? How you not बलिङ? यो हेरेकै यो बटारेर पुरै यो ख्याल गर त, यो किन यो लाइन त हामीले यहाँ देखाउँ नि, कनेक्सन चाहिँ एकदम गुड छ, लुज कनेक्सन छ कि क्या हो? यी यसको न्युट्रल लुज रहेछ गाइज है, लुज कनेक्सन छ, यसलाई मिलाऊ है। अर्को रुममा जाऊँ अब। केही भएन गाइज है, यस्ता सानातिना आइराख्छन्, त्यसले केही फरक पार्दैन महेशलाई।
भइसक्यो।
हेर्नु इन्डिकेटर पनि बल्यो, लाइन अब हेरौँ, ए यो बल्यो, यो बल्यो, यो बलेन, मैले अघि पनि हजुरलाई भनिसकेको छु।
ल त्यहाँ यहाँको त्यो बोलेन, त्यो बलेन।
यहाँनिर किन बलेन भन्दाखेरि अघि लाइन थिएन नि त, हामीले स्विच चेक गर्न पाइएन कुन बत्ती कुन स्विचको हो भनेर, त्यो भएर चाहिँ नबलेको है।
ल।
ल बाँकी काम चाहिँ सबै सक्यो। अब एउटै कुरा बार बार भन्दाखेरि फेरि हजुरलाई पनि बोर लाग्छ होइन, त्यो भएर मैले एउटै कुरा बार बार भन्दैन। अब जे होस्, अब चाहिँ हामी यति गरिसक्यौँ, अब भ्याइयो भनौँ, एकदम राम्रो भयो। सो मेरो भिडियो यहीँ नै इन्ड गर्न चाहन्छु। सो मेरो भिडियो हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गर्नु, लाइक सेयर अनि सब्सक्राइब गर्नु, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much for watching, love you guys.